हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथी। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। आज पनि हामीले फरक किसिमको भिडियो लिएर आएको छौँ साथीहरू। हजुरले फिफा वर्ल्ड कप लाइभ कसरी हेर्दै हुनुहुन्छ? हजुरले पैसा तिरेर हेर्दै हुनुहुन्छ कि हजुरहरूले बिना सब्सक्रिप्सनको हेर्दै हुनुहुन्छ कि हैन, कसरी हेर्दै हुनुहुन्छ साथीहरू? हामीले पैसा नतिरेर पनि हेर्न सकिन्छ है फिफा वर्ल्ड कप हैन। अब त्यसको लागि आज त्यही टपिक हो साथीहरू हैन। हजुरले भिडियो चाहिँ फुल वाच गरिदिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब अनि नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। आज पनि हामीले सिकाउन गइरहेको छौँ तपाईहरुलाई फिफा वर्ल्ड कप हजुरले कसरी हेर्न सक्नुहुन्छ त, कहाँबाट हेर्न सक्नुहुन्छ त हैन। त्यसको बारेमा तपाईहरुलाई म जानकारी दिँदैछु साथीहरू। अब धेरैजना साथीहरूले गुनासो गर्नुभएको, हामीले चाहिँ पैसा तिरेर पनि फिफा वर्ल्ड कप हेर्न पाएनौँ हैन। फ्रीमा चाहिँ हामीले कसरी हेर्न सकिन्छ त? अब फ्रीमा हेर्नको लागि हामीले कसरी हेर्ने त, तपाईहरुले कसरी हेर्न सक्नुहुन्छ त है। अब तपाईहरुलाई म सिकाउन गइरहेको छु। हजुरले के गर्नु भन्दाखेरि हजुरले क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला साथीहरू। क्रोम ब्राउजर ओपन भइसकेपछि अब के गर्ने भन्दाखेरि हजुरले यहाँ लेख्न सक्नुहुन्छ, स्कोर लेख्नु होला, SCORE score 800 FIFA world cup score 800 live stream लेखेर लेखिदिनु होला साथीहरू। यसरी लेख्न सक्नुहुन्छ। अब यसरी आउँछ साथीहरू, स्कोर 808 भनेर लेखेर आएको हुन्छ। हजुरले अब कहाँ जाने भन्दाखेरि हजुरले कहाँ जान सक्नुहुन्छ भन्दाखेरि माथिको पनि हजुरले चुज गर्न सक्नुहुन्छ हैन। अब हामीले चुज गर्नको लागि माथिकै हामीले चुज गर्न सकिन्छ। अब माथिको चुज गरिसकेपछि अब हजुरले कसरी हेर्ने त फिफा वर्ल्ड कप हामीले कसरी हेर्न सकिन्छ त यहाँबाट हैन। अब कसरी हेर्ने भन्दाखेरि तपाईहरुले अहिले लाइभ गेम चाहिँ हामीले कसरी हेर्न सकिन्छ, लाइभ गेमहरू कसरी हेर्न सकिन्छ त साथीहरू। दुईटा हेर्छमा जाने अनि फुटबलमा हेर्ने एक लट हैन। तपाईहरुलाई लाइभ भएको मात्र देखाउँछ, म्याचहरू चाहिँ तपाईहरुको लाइभहरूको भएको देखाउँछ है। फेरि ब्याक गर्नु होला एक लट, फेरि ब्याक गर्नु होला साथीहरू हैन। अब फेरि ब्याक गरिसकेपछि हजुरले फेरि स्कोर लाइभ भनेर लेख्न सक्नुहुन्छ, स्कोर लाइभ स्ट्रिम हैन। त्यस पछाडि हजुरहरूले अर्को
काम नसकेसम्म।
लाइभ स्ट्रिम पनि गर्न सकिन्छ। यो गरेर पनि हजुर यसबाट पनि हेर्न सकिन्छ, मजाले हेर्न सक्नुहुन्छ यसबाट है। हजुरले ल्यापटपबाट पनि हेर्न सक्नुहुन्छ, मोबाइलदेखि पनि हेर्न सकिन्छ है साथीहरू। अब फिफा लेख्दा पनि हुन्छ, फिफा वर्ल्ड कप भनेर लेखेर पनि हजुरले गर्न सकिन्छ। स्कोर लेख्नु, स्कोर लेखेर पछि 808 लेखेर हैन, यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि देखाउँछ। अनि त्यस पछाडि हजुरले वाच लाइभ स्ट्रिममा पनि जान सक्नुहुन्छ। यसरी हामीले कुनै चुज गरेर गर्न सक्नुहुन्छ है साथीहरू। अब यसमा हजुरले चुज गरेर पनि गर्न सकिन्छ, जस्तो म यसमा चुज गर्दैछु। अब यसरी यहाँ लाइभ आउने बित्तिकै देखाउँछ, बिना लाइभको देखाउँदैन है साथीहरू। हामीले यहाँबाट पनि हेर्न सकिन्छ मजाले, हजुरले फुटबल हेर्न सक्नुहुन्छ मजाले है, मजाले लाइभबाट हेर्न सकिन्छ है मजाले। तपाईहरुलाई भिडियो कस्तो लाग्यो साथीहरू? यसरी नै हामीले वर्ल्ड कप हेर्न सकिन्छ हैन, फ्रीमा हेर्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो यस्तै सुझाव सल्लाह दिनुहोला। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु तपाईहरुकै माझ टेक सुभाष। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब नोटिफिकेसन पनि अन गरिदिनुहोस् साथीहरू। आजलाई bye bye guys, next time भिडियो फेरि आउनेछ, बबल टाइपको भिडियो लिएर आउनेछु तपाईँहरूको साथ। बाई बाई गाइज, टेक सुभाषलाई बाई बाई पनि दिनु होला। Bye bye guys everyone,